अब पहिला सुरुवात सुन्दाखेरि यो पर्सनल काउन्सिलिङको टेक्निक हो कि जस्तो लागेको थियो कि एप्रिसिएटिभ इन्क्वायरी चाहिँ यहाँ आएर टोटल पढिसकेपछि चाहिँ यो अर्गनाइजेसनको लागि पनि काम लाग्ने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। र अलि त्यो पढेको धेरै कुराहरू चाहिँ छरस्तै भएको थियो, अलि यसले चाहिँ जोड्ने काम गर्यो, यसको लागि धेरै धेरै धन्यवाद। जोस नयाँ एप्रोच एकदमै राम्रो लाग्यो सर।
यो आर्थिक विकास विज्ञ प्रतिष्ठानको रहेछ, त्यसको हामीले रणनीतिक योजना बनाउने भन्ने कुरा थियो। त्यसमा चाहिँ अब पहिला हामी गरिरहेको रणनीतिक योजना भनेको त्यो स्वोट एनालाइसिस गरेर गर्ने भन्ने गरिरहेको थियौँ नि त। त्यो बेलामा चाहिँ सरले नै त्यो फेसिलिटेट गर्नुभएको थियो रणनीतिक योजना बनाउने बेलामा। त्यो बेलामा नि उहाँले यो 5D को कुरा त्यतिखेर भन्नु मैले चाहिँ पहिलोचोटि सुनेको थिएँ। अनि मलाई चाहिँ यो रणनीतिक योजना बनाउँदा जहिले पनि स्वोट एनालाइसिस गरेर बनाइरहेको, 5D use गरेर बनाउने भन्ने कुरा उहाँले गर्नुभयो, कसरी गर्ने भन्ने चाहिँ मलाई नयाँ लाग्यो। अन्त नयाँ कुरा त जहिले पनि ट्राई गर्नुपर्छ भन्ने हिसाबले अनि हामीले यो 5D को कुरा त्यहाँ प्रयोग अलरेडी गरिसकेको थियो, त्यसले गर्दा मलाई बुझ्नु पनि सजिलो भयो। त्यतिखेर अब कुरा गर्दै लाउँदै एप्रिसिएटिभ इन्क्वायरीको बेसिसमा यो गरिदिएको भनेको चाहिँ अलिक नयाँ लाग्यो। मैले त्यतिखेर चाहिँ मलाई खुसी पनि भएँ, नयाँ कुरा सिक्ने मौका पाएँ। त्यसैको आधारमा हामीले हाम्रो रणनीतिक योजना तयार गरेछौँ। सरले नै लिड लिनुभएको छ। त्यसलाई अब फाइनल स्टेजमा हामीहरू पुगेका छौँ। र आज यो 2-3 दिन चाहिँ अब यो सेप्टेम्बर 9, 10, 11 गर्ने भन्ने थियो। हामीले चाहिँ त्यो एउटा 10मा एउटा डेट होटलको कसरी जोइन गर्ने भन्ने भइरहेको थियो। धन्न जेनजीलाई धन्यवाद दिनुपर्छ, उहाँले आन्दोलन गर्नुभयो, सरेर अहिले आयो। अब यो 5D को एप्रोचबाट कसरी हामीले यो प्लानहरू बनाउन सकिन्छ भन्ने कुरा चाहिँ अझै मलाई क्लियर भयो र यसले अझै मेरो नेटवर्क पनि यहाँहरू मार्फत चाहिँ बढाउनलाई पनि हेल्प गर्यो। त्यसको लागि सरलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
स्थानीय तहमा काम गर्ने विभिन्न लाइनका मान्छेहरू भेला हुँदा एउटा भेला ग्रुप गर्छ, आफ्नो आफ्नो किसिमको कुरा गर्छ। खास चाहिँ एउटा भिजन मिसन पुरा गर्न सकिने अवस्था छैन। त्यसलाई सबैलाई एउटै लयमा डोर्याउन सकिन्छ कि यसले केही मार्गदर्शन गर्छ कि भन्ने चाहिँ आशै हो। वास्तवमा त्यो चाहिँ त्यो एउटा पोजिटिभ भिजनतिर सकिन्छ कि।
मैले आजभन्दा 1.5 वर्ष अगाडि होला यो ट्रेनिङ लिएको थिएँ। त्यतिखेर मलाई पनि एकदम मन छोएको थियो र सबै विषयहरूले पोजिटिभ भएपछि सबै कुरा ठिक हुन्छ, काउन्सिलिङले पनि त्यही भन्ने भयो। यसमा ठ्याक्कै म्याच भएको भएर मलाई चाहिँ एकदम प्रभावकारी भएको थियो। त्यही सिलसिलामा मैले चाहिँ सरलाई हाम्रो अफिसमा लग्नुपर्छ भनेर यहीँबाटै प्लानिङ गरेर पनि गएको थिएँ। साथीहरूसँग कुरा राख्दाखेरि ओके भन्ने भयो। दुई पटकसम्म सरलाई अफिसमा पनि लगेर काम गर्दा सबैजनामा पोजिटिभ इन्भाइरोमेन्ट चाहिँ बनेको थियो। हामीले काम गरेर एउटा स्ट्राटेजिक प्लानिङै कति सजिलो गरी बनाएको थियौँ कि हामीले सरसँगै गरेको थियौँ। र यो सँगसँगै यो काम गरिरहँदाखेरि यो विषयहरू सुनिरहँदाखेरि आफूमा अझ बढी इनर्जी आएको फिल गर्छु क्या मैले चाहिँ। त्यही भएर।
ट्रेनिङ यो चाहिँ नयाँ लाग्यो मलाई र राम्रो पनि लाग्यो। जुन कुरा चाहिँ अब हामीले पोजिटिभ वेबाट नै सुरुवात गर्नुपर्ने र आफैलाई फर्स्टमा आफैले परिवर्तन गर्नुपर्ने, त्यो चिजले चाहिँ मलाई एकदमै राम्रो लाग्यो। पछि जुनै पनि काम गर्दा हामीले पोजिटिभ, पीडामा पनि पोजिटिभ सोच्यो भने त्यसलाई ऊर्जामा ढाल्न सकिन्छ भन्ने त्यो किसिमको ले चाहिँ एकदम प्रभाव पार्यो मलाई र एकदमै राम्रो रह्यो।
इन्द्राजीले भन्नुभयो जस्तै हामी अफिसमा नि गरेको हाम्रो स्टाफ क्यापेसिटी बिल्डिङको एउटा गऱ्यौँ अनि एउटा चाहिँ स्ट्राटेजिक प्लानिङको गऱ्यौँ, दुईवटा गऱ्यौँ। तर नि अब यहाँ आउँदाखेरि त अझ डेप्थमा गएको जस्तो दुईचोटि गरेको, तर यो 5Dको कन्सेप्ट चाहिँ यहीँ आएर अझ बुझेको फिल भएको छ मलाई चाहिँ। अनि प्लस अब जताततै नेगेटिभै नेगेटिभ छ नि त, अनि अझै यो घटनापछि त झनै धेरै त्यो गाह्रो छटपट्टिको अवस्थाबाट भर्खरै आएको हो नि त हामी होइन। यसले चाहिँ रिफ्रेस हुन मद्दत गरेको छ। अनि त्यो नेगेटिभ सोच्नुभन्दा पनि के भएर बिग्रियो भनेर सोच्नुभन्दा पनि त्यसबाट के चाहिँ राम्रो भयो त, त्यो सँगसँगै नराम्रो सँगसँगै राम्रो के भयो त भनेर पोजिटिभ हुन सक्यो भने पनि धेरै उपायहरू निस्किन्छ भन्ने कुरा चाहिँ अब यहीँ अभ्यासबाट पनि होइन होपफुल हुन सकिन्छ भन्ने। अनि अब एउटा आफैमाथि राखेको अपेक्षा चाहिँ सकेसम्म वर्डहरू पनि पोजिटिभ। अब म चाहिँ कति अब 27 इयर्स जति भयो होला, HIV अनि ट्राफिकिङ होइन, सेक्सुअल अब्युज अनि बहिनीहरूसँग कति कति समय त अब रेसिडेन्सियल भएर केयर गरेर एज अ नर्स नै काम गरियो। अनि त्यो गर्दा चाहिँ कति धेरै नेगेटिभ जस्तो फिल हुने, अहिले यहाँ बसेर हेर्दा वर्डहरू त्यस्तै युज गर्न आउने होइन। अनि अब जस हे हुँदैन होस् छोडिदिउँ जस्तो फिल हुन्थ्यो कि मलाई चाहिँ, किन इफोर्ट लाग्ने चेन्ज गर्नलाई, जबसम्म उसलाई फिल हुँदैन हुँदैन भनेर यत्रो वर्ष गरियो नि त, त्यही कुरा दिने हो, कसैले त्यहीबाट कति राम्रो भयो कहाँ कहाँ पुगेका छन्, कोही त्यही हो, तर हामीलाई दोष लगाएर गाली गरेर त्यही ऊ भएर बसिरहेछन् नि त। अनि अब होस् भने म त कति होस् न केही नभनौँ छोडिदिउँ छोडिदिउँ त्यस्तो त्यस्तो आउन थालिसकेको थिएँ कि मलाई चाहिँ। र अब केही कुराहरू चेन्ज गर्न सकिन्छ कि भन्ने चाहिँ होपफुल भएको छु। अनि यो चाहिँ सबैजनालाई चाहिँ यति धेरै मान्छेलाई चाहिँ यो ट्रेनिङ दिनुपर्ने, सब कति लाइक सबैजनामा चाहिँ पुगोस् भन्ने चाहिँ फिल आएको कि मलाई चाहिँ।
सबैभन्दा पहिला सर्टिफिकेटको लागि आर्टिस्ट सरलाई धन्यवाद अनि रिप्सलाई पनि thank you. सरको सेसनमा बस्दै गर्दाखेरि म आफूले आफूलाई चाहिँ कसरी रूपान्तरण गरेको मलाई फिल भयो भने अस्तिको दिन, हिजोको दिन मेरो हजुरआमाको वार्षिकी, उहाँको डेथ भएको हिजो ठ्याक्कै एक वर्ष पुगेको दिन। अनि म आफै पनि एकदमै त्यो यस्तो नेगेटिभिटी म एकदमै धेरै आइरहेको, नराम्रो लागिरहेको थियो मलाई। अनि म जानु पाइनँ त्यहाँ, मेरो अरू नै कुनै कारणले गर्दाखेरि त्यहाँ चाहिँ म त्यो ठाउँमा जानु पाइनँ। अनि यहाँ बसेर म एकदमै धेरै नेगेटिभ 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 मात्रै एनर्जीहरू मलाई आइरहेको थियो। यहाँ बस्दै गर्दा, हजुरहरूसँग बस्दै गर्दा यो एआईलाई चाहिँ हामीले चाहिँ प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ ममा के कुरा चाहिँ पोजिटिभ एनर्जी मलाई कसरी चाहिँ यो ट्रान्सफर्म भयो भने, होइन मैले यति राम्रो कुराहरू त यहाँ प्र्याक्टिस गर्न पाइरहेको छु, मलाई अहिले चाहिँ यति धेरै सर म्यामहरूसँग बसेर यो कुरालाई सँगै प्र्याक्टिस गर्न पाइरहेको छु भने चाहिँ यो कुरा त पोजिटिभ हो नि त भन्ने कुराले चाहिँ मलाई हिजोदेखि चाहिँ एकदमै त्यो कस्तो कस्तो नयाँ खालको ऊर्जाहरू भरिएको जस्तो, पोजिटिभ कुराहरू खोज्न थाले हो कि जस्तो त्यो खालको ट्रान्सफर्मेसन चाहिँ ममा आएको हो कि जस्तो मलाई लागेको छ। र अनि प्रेजेन्टमा बसेर फ्युचर डिजाइन गर्ने भनेर सरले चाहिँ यो एआईमा चाहिँ हामीलाई चाहिँ जुन के अरे टेक्निक्सहरू सिकाउनु भएको छ, त्यो कुराहरू पनि एकदमै मलाई चाहिँ अब चाहिँ म चाहिँ यसमा अभ्यास गर्न सक्छु कि भन्ने जस्तो खालको चाहिँ मलाई त्यो खालको चाहिँ फिल्सहरू पनि आएको छ। यो 5Dको कुराहरू पनि एकदमै अलिकति गर्न त गरेको तर एकदमै छरपष्ट रूपमा गरिरहेको थियौँ। अब चाहिँ यसलाई चाहिँ हामी सिलसिलाबद्ध रूपले गर्न सक्छौँ कि भन्ने जस्तो पनि त्यो कुरामा पनि मलाई चाहिँ त्यो कुराले सपोर्ट गर्छ भोलिको दिनहरूमा भन्ने मलाई लागिरहेको छ। यस्तै सबै कुराहरू जति पनि यो सेन्सेसन भएको छ मलाई चाहिँ यो एआईको विषयमा चाहिँ अब फेरि पनि अगाडिका दिनहरूमा यस्तो खालको प्रोग्रामहरू आयो भने म त्यसमा चाहिँ इन्भल्भ हुन्छु र फेरि फेरि पनि यो अभ्यासहरूमा चाहिँ म जोडिन्छु भन्ने खालको एउटा मोटिभेसन पनि मिलेको छ।
अब एआई मैले त्यही नै लगेर खोजेँ, सकारात्मक खोजेँ क्या। त्यसमा पनि सबैभन्दा शक्तिशाली भनेको चाहिँ शब्द हुँदो रहेछ क्या, वर्डको पावर। त्यो चाहिँ अब कतिपय हाम्रो आफ्नो पेसागत उसमा चाहिँ हामीले फिल गरेको हो, तर होइन अपेसागत यो उसमा चाहिँ हामी शब्द भण्डारले चाहिँ धेरै ठुलो काम गर्छ है भनेर हामीले फिल गरेका थियौँ। सरले भन्नुभयो नि, थाहा पाउनु त्यसलाई बोध गर्नु फरक कुरा हो। ती कुराहरू चाहिँ बोध भएका छन्। अवश्य पनि हामी परिवर्तन ल्याउनेछौँ आफैमा पहिला, अनि मात्रै समुदायलाई परिवर्तन गर्ने सोच राख्नेछौँ। र सरको एउटा लाइन, काम गर्दै नगर, गर्छौ भने कामलाई सोख बनाऊ। वास्तवमा हामीले जागिर छोडेर गरेकै त्यही हो कि सर, त्यो चाहिँ ठ्याक्कै टच कहाँ खाएको छ, वा म किन सरकारी जागिर छोडेर यति ह्याप्पी छु भन्दा मैले मेरो काम एकदम सोखमा लिएको रहेछु क्या, म एकदमै खुसी छु।
अस्ति म्याडमले भन्नुभएको जस्तै सरले जुन एउटा भन्नुभएको मलाई एकदम छोयो कि यदि तिमीलाई मन लाग्दैन भने त्यो छोडी नै देऊ, त्यो सेक्टर मन लाग्दैन भने होइन मन लाग्छ भने भित्रबाट आत्मादेखि गर भन्ने कुरा मैले सरले भन्नुभयो। एप्रिसिएटिभ इन्क्वायरीको ट्रेनिङ छ है भन्नुभएको चाहिँ मैले चाहिँ यो पोजिटिभनेस भनेर सोचेको थिएन कि यसमा अर्कै कुराहरू के होला भनेर नयाँ कुराहरू अब सिक्नुपर्छ। सरलाई भने नि अपडेट हुनुपर्छ, हामी त्यसको लागि भए पनि हामी सिक्छौँ भन्ने कुराहरू गरेँ। तर यहाँ जुन कुरा चाहिँ सरले यहाँ हामीलाई सिकाउनु भयो त्यो कुरा चाहिँ एकदम ममा चाहिँ एकदमै भित्र छोयो कि मैले अहिलेसम्म गरिरहेको ठिकै गरिरहेको रहेछ, आखिरमा भ्यालिडेट भयो, मलाई चाहिँ प्रुफ भयो कि अनि कति कुराहरू मेरो त्यो मैले मनमा लिएको कुराहरू प्रुफ पनि भएको छ कि मतलब जे मैले मागेको त्यो भएको पनि छ कि पोजिटिभनेसले गर्दा त्यो भाइब मलाई त्यो फिल भएको कति ठाउँमा छ गर्दाखेरि आज यो 3 दिनको तालिमबाट मैले एकदमै धेरै छ नि त्यसलाई चाहिँ प्लस गहिरिएर जान पाइयो नि त, त्यो मेरो ठुलो एचिभमेन्ट हो तालिमबाट।
भ्यालिडेट भयो।
र चाहिँ धेरै कुराहरू सिक्न पाइयो। सरलाई धेरै धेरै धन्यवाद। हामी
हाम्रो चाहिँ आशिषलाई मैले 10-15 वर्ष चिनेको होइन, अनि उहाँसँग चाहिँ भेट्दाखेरि चाहिँ एकदम पोजिटिभ भाइब्स आउने कि। एकचोटि अब हामी पर्सनली पनि भेट्यौँ, अनि कहिलेकाहीँ चाहिँ इन्टरेक्सन कलहरू हुँदा त्यो चाहिँ यही एप्रिसिएट इन्क्वायरीले रहेछ क्या, उहाँले यति पोजिटिभ बनाएको। म पर्सनली रूपबाट एकदमै इन्फ्लुएन्स उहाँबाट, किनभने उहाँको चाहिँ कम्युनिकेसन गर्ने तरिका होइन, एप्रिसिएसन गर्ने, सपोर्टिभ, त्यो चाहिँ मलाई एकदम डाहा जस्तो लाग्थ्यो कि मैले पनि त्यस्तो गर्नु पाएँ, त्यस्तै किसिमको बोली एकदमै त्यो चाहिँ एकदमै त्यो तपाईँको चाहिँ एकदम ठुलो इन्फ्लुएन्स हो म है। त्यसले गर्दाखेरि चाहिँ म यो अलिकति ट्रेनिङमा आउनु चाहिँ इन्ट्रेस्ट पनि राखेको हो। अनि मैले चाहिँ एप्रिसिएटिभ इन्क्वायरी भनेको चाहिँ 2006मा हाम्रो चण्डी चापागाई भन्ने उहाँले चाहिँ अक्सफाममा आएर ओरिएन्टेसन गर्नुभएको थियो 2 घन्टाको। अनि अक्सफाममा चाहिँ एउटा कोर्स थियो बिइङ ए अक्सफाम म्यानेजर भनेर, त्यहाँ चाहिँ हाम्रो चाहिँ एप्रिसिएटिभ लिडरसिप भन्ने चाहिँ एक दिनको ट्रेनिङ हुन्छ। त्यसमा चाहिँ अब यो एज अ होल प्याकेज चाहिँ होइन, तर एप्रिसिएटिभ इन्क्वायरीको चाहिँ एप्रोचहरू चाहिँ हामीले चाहिँ बिट्स एन्ड पिसेस चाहिँ युज गरेका थियौँ होइन। अनि म पनि एकदमै एप्रिसिएसन गर्न कन्जुस नगर्ने मान्छे, अनि मैले त्यो चाहिँ मेरो आफ्नो थ्रु आउट the life चाहिँ मैले विशेष गरेर चाहिँ मेरो वर्क प्लेसमा चाहिँ मैले युज गर्दाखेरि चाहिँ त्योबाट धेरै बेनिफिट भएको थियो होइन। तर चाहिँ एज अ होल भनौँ न, अब यो सिस्टमेटिकली टुल्सहरू युज गरेर यो 5Dको कुराहरू चाहिँ मैले पनि कम्प्लिटली मेरो अन्डरस्ट्यान्डिङ थिएन होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई एउटा चाहिँ त अब यो ट्रेनिङले ममा चाहिँ अब पर्सनल लेभलमा पनि पोजिटिभ भाइब्सहरू आएको छ, साथीहरू भने जस्तै अब पर्सनल लेभल पनि मैले चाहिँ कसरी चाहिँ एप्लाई गर्ने भन्ने एउटा जिम्मेवारी महसुस भएको छ कि मलाई। अर्को कुरा चाहिँ अब मेरो एकदम धेरै प्रोफेसनल नेटवर्कहरू छ, जस्तो डिजास्टर म्यानेजमेन्ट नेटवर्क छ, मैले काम गर्ने चाहिँ ओल्डर पिपलको नेटवर्क छ, थुप्रै नेटवर्कहरूमा म काम गर्छु होइन। अनि अब यसलाई चाहिँ कसरी चाहिँ त्यस मेन स्ट्रिम गर्ने अथवा त्यसलाई कसरी चाहिँ त्यसमा बिल्ड गर्ने भन्ने पनि मलाई एउटा रेस्पोन्सिबिलिटी महसुस भएको छ। अनि किन अघि हामीले भन्यौँ कतिपय कुराहरू चाहिँ म आफैलाई के कतिपय उहाँलाई पनि डिस्टर्ब पनि गराएको थिएँ सेसनमा, सरी त्यसको लागि। जस्तो हामीले चाहिँ 30 वर्षदेखि डेभलपमेन्ट सेक्टरमा अनि रिभ्यू रिफ्लेक्सन भनेर पास्टलाई चाहिँ डिग आउट गर्थ्यौँ कि होइन, पास्टलाई डिग आउट गर्थ्यौँ। अनि त्यसपछि तर हामीले गर्ने तरिका पछिल्लो दिनहरूमा फरक थियो। हामीले चाहिँ what did not work भनेर चाहिँ भन्दा पनि what went वेलबाट सुरु गर्थ्यौँ, मैले भने जस्तै पोजिटिभबाट। अनि how could we improve, how could we make, how could we improve भनेर, अनि त्यसलाई चाहिँ अलिक पोजिटिभ, त्यो पनि एप्रिसिएटिभ इन्क्वायरीबाटै सिक्या हो हामीले 2006मा त्यो वर्डिङलाई चाहिँ पोजिटिभ युज गरौँ भन्ने हिसाबले होइन। अनि त्यो भएर चाहिँ मैले आफूले पर्सनल लेभलमा र प्रोफेसनल लेभलमा चाहिँ एउटा जिम्मेवारी थपेको महसुस गरेको छु। र चाहिँ एउटा एज अ प्याकेज चाहिँ होल सिस्टमेटिकली हामीलाई एकदमै पार्टिसिपेटबाट चाहिँ उहाँले चाहिँ गराउनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। अनि सबैजना साथीहरूसँग भेट्न पाइयो, एकदमै राम्रो चाहिँ यो एनर्जी भनौँ न, एकदमै युवादेखि लिएर यङ जेनेरेसन, म त ओल्डेस्ट होला सायद, चाहिँ सिक्ने मौका पाएँ अनि एकअर्काबाट। त्यो चाहिँ एकदमै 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 चाहिँ युजफुल भयो।
यो ट्रेनिङ जुन बेला आरसी सरले पठाउनु भएको थियो मलाई होइन, सरले हेर्दाखेरि ए यो यस्तो रहेछ भनेर म चाहिँ अलिकति डिटेलमा के रहेछ भनेर हेर्दै थिएँ। पोजिटिभ र हिलिङको कुराहरू म चाहिँ उसलाई हिलिङमा कसरी रिलेट गरायो होला भनेर चाहिँ सोचिरहेको थिएँ कि how this छ नि एप्रिसिएटिभ इन्क्वायरी। म चाहिँ अहिले आफूमा धेरै क्वेसन सोध्ने भएर मैले उहाँलाई पनि धेरै क्वेसन सोधेर पनि दिएँ है।
छैन।
अब हिलिङ चाहिँ कसरी जोड्नु भयो होला भनेर पनि सोचिरहेको थिएँ होइन। अब हिलिङलाई चाहिँ अहिले कन्टेक्समा जोड्नु भएको रहेछ भन्ने लाग्यो मलाई पछि चाहिँ। अनि अब यो एप्रिसिएटिभ इन्क्वायरीको कुराहरू जुन यो एप्रोच वाइज प्र्याक्टिकल वेमा हामीले जान्यौँ त्यसलाई चाहिँ अब एउटा च्यालेन्जिङ सुनिताजीले भने जस्तै होइन, कसरी हामी इम्प्लिमेन्ट गर्छौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा ठुलो रेस्पोन्सिबिलिटी गर्नु त गरिरहेको आफू अब आफूलाई डिफाइन गर्दाखेरि नै अब मेरो पहिलादेखिको आफ्नो हुर्काई कल्चर र सबै कुरा हेर्दाखेरि म पनि आफू एकदम पोजिटिभ वेमा प्रेजेन्ट हुने, पोजिटिभ वेमा नै एप्रिसिएट गर्ने, सबैलाई कमन कुराहरूमा कमन कुरा कहिले देख्छ भने when we can appreciate each other कि नभए कमन कुरा देख्दैन मान्छे। त्यो भएको भएर चाहिँ त्यो अप्नाइरहेको त हो। तर मलाई सधैँ चाहिँ के हुन्थेन, अहिले मैले उहाँलाई अर्को क्वेसन पनि सोधेको थिएँ, कन्फ्लिक्टमा चाहिँ यो छ नि एप्रिसिएटिभ इन्क्वायरी कसरी गर्ने होला, किनभने त्यो मान्छे त पुरा नेगेटिभ भइरहेको हुन्छ नि त होइन। त्यो कुरा चाहिँ एकदम च्यालेन्जिङ छ। अब धेरै उसमा छ। अब अघि हामीलाई उहाँले एक इक्जाम्पल दिएर पनि कन्टेक्सको कुराहरू पनि गर्नुभएको थियो नि, यो एचआइभीकोमा पोजिटिभ इन्क्वायरी होइन।
गर्नुभएको कुरा पक्कै गर्न सकिन्छ होला। अब यो कस्तो भने मेरो एक्सपेक्टेसनमा चाहिँ एप्रोच र यो प्रोसेसहरूको र हाम्रो डिस्कसन एकदम फ्रुटफुल भयो। यो नयाँ एप्रोच रहेछ। यो नयाँ एप्रोचमा चाहिँ यो when we do not have words यसले मिनिङ गर्दैन जस्तो लाग्छ मलाई होइन। एप्रिसिएट सो यो भोकाबुलरी पनि राइट वेमा हामीसँग हुनुपर्छ जस्तो लाग्छ होइन। त्यो जुन how we talk about the थिङ्समा नै यो एप्रिसिएट इन्क्वायरी अर्को रहेछ। एक्सन प्लस एक्सनमा इन्क्वायरी थप्नु पऱ्यो। हामीले सधैँ एक्सन कहिलेकाहीँ चाहिँ हामीले एकदम एक सुरमा चाहिँ एक्सन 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 गरेर चाहिँ we never even ask question क्या, रिफ्लेक्ट गर्ने काम हुन्छ नि, कमै गर्ने रहेछ। तर यो इन बिट्विन चाहिँ मैले आफूले आफूलाई पनि रिफ्लेक्ट गरेर आफू आफू पनि टाइम दिँदा भएर चाहिँ I feel this यो एप्रिसिएटिभ इन्क्वायरी चाहिँ ले चाहिँ मलाई आफूलाई सेल्फ रिफ्लेक्ट गर्नु पनि एकदम हेल्प गरेर फिल भयो। इन बिट्विन 3 डेजमा पनि त्यही गरिरहेको थिएँ कि अघि सुन्दाजीले भन्नुभयो नि, हाम्रो आरसीजीलाई चाहिँ सुन्दाखेरि मोटिभेट हुने होइन, हामी पनि त्यस्तै हुन सक्नु पऱ्यो, हुन्छ पनि होला। हामी पनि आइडली, हामी पनि आफ्नो प्रोफेसनमा आइडल पर्सनालिटी हो, तर अझ झन् झन् होइन हुनुपर्ने फिल भइरहेको छ।
आशिष सरलाई र सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। एकदमै खुसी छु म। सरसँग मेरो अलि अगाडि चिनजान त भएको हो, तर यसरी क्लोज चिनजान भएको थिएन होइन, धेरै पछि हामी भेटेका हौँ। तर पनि उहाँको बारेमा उहाँको फेसबुकमा यताउता राख्दाखेरि मैले कहिले पाउँछु होला यो ट्रेनिङ भनेर लेखिरहेको थिएँ कि हामीले यस्तो सौभाग्य कहिले पाइएला भन्थ्यो, आज पाइयो, त्यसको लागि धेरै धन्यवाद सर। अब यो थाहा पाएको त हो पहिल्यै, अनि अलिकति हामी आइएनजिओमा चाहिँ काम गर्दा, एनजिओमा काम गर्दा रिजल्ट बेस्ड म्यानेजमेन्ट भनिन्थ्यो अथवा पोजिटिभ एप्रोचमा काम गर्नुपर्छ भनिन्थ्यो। पछिल्लो समय चाहिँ growth mind, Himalayan growth minds भन्ने मेरो संस्था छ। यो फिक्स माइन्डले हुँदैन, अब ग्रोथ माइन्डबाट जानु पर्यो। ग्रोथ माइन्ड भनेको all about positive innovation, challenge लिने होइन, त्यो खालको। त्यस कारण यो पनि ठ्याक्कै त्यसरी नै आएको छ। पोजिटिभ इन्क्वायरीलाई कसरी चाहिँ लिङ्क गरेर अझै राम्रो कन्ट्रिब्युट गर्न सकिन्छ होला एज अ कन्सल्टेन्ट होइन, एज अ सिभिल सोसाइटी एक्टिभिस्टको रूपमा भन्ने हिसाबले चाहिँ सोचेर म आएको थिएँ। त्यो चाहिँ मैले यहाँ निकै पाउन सकेँ। स्पेसली यो 5D का कुराहरू हामीले अलिअलि त गरेका थियौँ, अलिअलि मलाई याद छ, धेरै अगाडि यो ट्रेनिङ लिएको पनि, तर अहिले आएर होल प्याकेजमा काम गर्न पाउँदाखेरि निकै खुसी लागेको छ। र मैले एक दुईवटा कुराहरू उहाँसँग इन्फर्मल हिसाबले सोधेँ। म धेरै जसो स्ट्राटेजीहरू बनाउँछु, इभ्यालुएसन गर्छु, क्यापासिटी बिल्डिङ गर्छु, यो एकदमै नभई नहुने हो। अब अहिले पनि हामीले 70% जस्तो चाहिँ पोजिटिभ बेसमै गरिरहेका छौँ, तर अझै 30% थप्नुपर्ने रहेछ। जस्तो विकनेस, च्यालेन्ज, यो समस्याहरू होइन, त्यो कुराहरूभन्दा पनि पोजिटिभमै जानुपर्छ भन्ने किसिमले त्यो चाहिँ मलाई पर्सनली पनि फाइदा होला र हामी सँगै पनि मिलेर काम गर्ने भनेका छौँ एकअर्कामा। र त्यो हिसाबले चाहिँ मैले निकै मेरो भविष्य उज्जवल देख्छु योबाट। र व्यक्तिगत रूपमा पनि अलिअलि नचाहँदा नचाहँदै पनि पोजिटिभ हुँदा हुँदै पनि अलिअलि नेगेटिभ आउने, फेसबुकमा यताउता कुरा गर्दा पनि अलिकति आउँछ नि त समाजको। त्यो कुरो चाहिँ कम्प्लिटली अब त्यो कम्प्लिटली त्यो शब्दहरू चयनहरू चाहिँ अब कम्प्लिटली चेन्ज हुन्छ र अब घट्छ जस्तो लाग्छ, ड्रास्टिक घटाउनेतिर लाग्छौँ जस्तो लाग्छ। त्यसमा चाहिँ अनि इभन पर्सनल घर, अफिस, समुदायसँग फेसबुकमा नेटवर्किङ गर्दाखेरि त्यो चाहिँ घट्ला जस्तो लाग्छ। र यहाँहरूलाई यो अवसरको लागि र फ्युचरमा पनि सँगै सहकार्य गर्न पाइयो सबैसँग, आशिष सरसँग मात्रै होइन सबैसँग, त्यो चाहिँ आशा राख्दै हजुरहरूलाई दसैँ तिहार र छठको धेरै धेरै शुभकामना।
हामीले पनि हजुरसँग भविष्य उज्जवल मेरो लागि।
र एकदमै एआई एप्रिसिएटिभ इन्क्वायरी, अर्को चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स अनि ग्रोथ माइन्ड, यो तिनवटा चाहिँ चिज चाहिन्छ। त्यो चाहिँ सधैँ हामीले एडप्ट गर्न सकियोस्। यहाँहरूलाई शुभकामना।
रूपमा, तिम्रो मुस्कानमा, तिम्रो रूपमा, तिम्रो मुस्कानमा, आँखा कि भाकामा कसरी म भुले, के म भुले। पानीभित्र डुबिबस्छ चन्द्रमाको माया, पानीभित्र डुबिबस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ मनभित्र माया, सपनाभित्र मन भुल्छ मनभित्र माया, तिम्रो रूपमा कि मनमा केमा म भुले, तिमीले सक्छौ, मैले सक्छु, तिमीले सक्छौ, हामी सबैले सक्दछौ।
मैले सक्छु, तिमीले सक्छौ,
हामी सबैले सक्दछौ। हामीले चाहे सफल जीवन निर्माण गर्न सक्दछौ। हामीले चाहे सफल जीवन निर्माण गर्न सक्दछौ। सफल जीवन बनाउन,
असल जीवन सधैँ जिउन,
सफल जीवन बनाउन, असल जीवन सधैँ जिउन। गरेर सत्कर्म जीवनमा
सफल हुने हाम्रै आफ्नै जिम्मेवारी।
ओ गरेर सत्कर्म जीवनमा सफल हुने हाम्रै आफ्नै जिम्मेवारी। सकारात्मक सोचले बनाउँदछ सक्षम बोक्नलाई त्यो भारी। जगाउन जगाउन
जगाउन हो, जगाउन हो।
मैले सक्छु, तिमीले सक्छौ, मैले सक्छु, तिमीले सक्छौ, हामी सबैले सक्दछौ।
मैले सक्छु, तिमीले सक्छौ,
हामी सबैले सक्दछौ। हामीले चाहे सफल जीवन निर्माण गर्न सक्दछौ। हामीले